लाग्छ यो क्याराभान फिल्म पनि यस्तैमा सुटिङ भएको जस्तो लाग्छ होइन? यस्तै सिनहरू हामीले त्यो फिल्ममा देखिरहेका थियौँ।
म कहाँ आएको?
यहाँ त कस्तो राम्रो है, भित्र त कस्तो राम्रो त।
पाल हालेर विदेश गर्ने अनि साउदी।
र केही चौरी गाईहरू आफ्नो वासस्थान नजिक पनि आइसके भनेका छौँ। यहाँ साथीहरू नाउर देखिन्छ भन्नुभएको छ।
ताल से_फोक्शुन्डो ताल अनि चाहिँ छिनछिनमा चाहिँ कलर पनि चेन्ज भइरहने।
हजुर हजुर,
त्यो त मान्छे पनि मलिङ्कन हुन्छ, घोडा मलिङ्कन हुन्छ, सर हामी पनि मलिङ।
नाचगानमा मस्त हुनुहुन्छ, खानपानमा मस्त हुनुहुन्छ। जे होस् रिग्मो होटलमा मस्त भइरहेको छ। यहाँबाट टाढा पनि त जान मिल्दो रहेछ नि। त्यो से_फोक्शुन्डो पुगेर आउनुभयो, कति लागेको थियो जाँदा? हजुर 2 दिन। हामी पनि अब आज गएर कहाँ उही 2 दिनै हो भोलि।
अहिले अब भिडियो खिच्दै गएर मजा आउँछ एकछिन पछि।
ठिक छ, हामी एउटा सर्च मिडियामा हाल्छौँ ल।
हिँड्ने छैनौ, थाकेको छैनौ। बिएल सरलाई गाह्रो छ,
हामी सबैलाई गाह्रो छ, तर बिस्तारै हिँड्नु बिस्तारै हिँड्नु।
मलाई त गाह्रो छैन। सुन्नुहोस्, कुरो के हो भने
सर कस्तो लागिरहेछ, जान त सकिन्छ नि? जे होस् रमाइलो होला जस्तो लाग्छ यात्रामा मान्छेहरू होइन देख्दा, होइन सर?
राम्रो लागिरहेको छ।
हजुर हजुर, यो
सुलीगाड खोलो, सुलीगाडमा यसमा चाहिँ खल्तीको पानी किसिमका भनेर हाम्रो गुरुले किताब पढायो हो।
सुलीगाड खोला हो, यसलाई से_फोक्शुन्डो खोला भनेर मान्छेले भने पनि सुलीगाड हो।
सुलीगाडको सुलीगाड यसको नाम चाहिँ सुलीगाड हो।
हजुर
त्यही फोक्सुन्डोको पानी एकदम बिस्तारै अब हामी अगाडि जाँदै जाँदै गर्दा दृश्य देख्नेछौँ।
हजुर हजुर, तर खोला मस्त सुसा छ, हामीले बोलेको सुन्न पनि गाह्रो भइरहेछ।
हो, हर्क गुरुङ चाहिँ यो बाटो हिँडेका छन्, यो बाटो हिँडेर आफ्नो चाहिँ नेपाल परिचय भन्ने पुस्तक लेखेका छन्।
हो, नेपाल परिचय लेख्ने हर्क गुरुङको कुरा गर्दै हुनुहुन्छ। हजुर हो,
अनि उनले चाहिँ नि मुगुबाट आउँदाखेरि अनि यही बाटो माथि लेखलेखै भएर आएर अनि से_फोक्शुन्डोमा पहिला आएर अनि त्यसपछि से_फोक्शुन्डोबाट यही बाटो भएर झरेर अनि यो दुनैबाट जोखाल गएर त्यहाँबाट जहाज चढेर चाहिँ काठमाडौँ गएर छन्।
हजुर हजुर हजुर, ए
त्यो आफ्नो चाहिँ लेखाएको छन् क्या त्यसमा।
जान सकिन्छ नि।
जान त सक्नु पऱ्यो त यार, सकिन्छ सकिन्न साथी?
के छ?
यथार्थ कुरा भन्नुपर्छ।
भन्नु हजुर, टाउको दुख्छ भनेर हामी सेफ छौँ। हुन्छ, हामी गएर बस्ने हो क्यामेरा सेप्टा गरेर बस्ने हो। आज हामीले खानु पर्ने चक्लेट चाहिँ हुन्छ एउटा होइन, यो चक्लेट चाहिँ खानुपर्छ होइन,
हो, यो चक्लेटहरू अलिक धेरै
धेरै चाहिँ अब त्यस्तै हुँदो रहेछ।
क्विक एनर्जी दिन्छ क्या यसले।
हिँड्दै गर्दा हामीले बाख्रा र रुखमा चढेर घाँस खाइरहेको पनि देख्यौँ। हामी सुलीगाड खोलाको तिरतिरै छौँ, तर गजब तरिकाले घाँस खाइरहेको देखेर हामीलाई अचम्म लाग्यो। र साथीहरू आफ्नो स्पिडमा अगाडि लागिराख्नु भएको छ। चिसो हुने भएर होला यस्ता होचा होचा घरहरू हुन्छन् र झ्याल पनि सामान्यतया हुँदैन, सामान्य हावा छिर्नको लागि घाम छिर्नको लागि मात्रै हुन्छ। यस्ता होचा घरहरू बाटोमा भेटिन्छन्। बाटोमा ट्रेकिङ हिँड्नेहरू सस्तै देखिराख्नु भएको छ।
सर यो वाइ आकारको छ होइन, ठ्याक्कै हेर्दा फोक्सुन्डो किन भन्ने त फोक्सो टाइपको के।
हजुर हजुर हजुर
ए
अब यो हाम्रो यहाँ पारीको यो रिग्मो गाउँ, यो रिग्मो, यो रिग्मो भयो।
हजुर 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 हजुर
यो यताबाट आएको पानी भनेको यो कान्जिरुवाको चाहिँ माथि हिमालबाट चाहिँ त्यहाँबाट हिउँ ग्लेसियरबाट हो, दुईटा छ सोर्सेस।
पश्चिमतिरबाट, यो पश्चिमतिरबाट आयो, यो
हजुर
एउटा यताबाट आउँछ, यो कान्जिरुवाको पानी हो, कान्जिरुवाको हिमाल पग्लेर आएको, एउटा सेबाट आउँछ यो
हजुर
पूर्वतिरबाट, पूर्वोत्तरबाट
होइन। सेको पानी र यता कान्जिरुवाको दुइटै पानी मिसिएर तपाईँको आउटलेट भएर यसरी अब खोलाभन्दा बाहिरी हो यो।
हजुर
ए
माथिबाट जो झरना छ नि त्यो तपाईँको झरना रह्यो, त्यो फोक्सुन्डो झरना, फोक्सुन्डो झरना।
हजुर हजुर
अनि त्यो झरनाको पानी आइसकेपछि दोभानमा सुलीघाटमा मिसियो, ठुलो भेरीमा उता माथिबाट आउँछ ठुलो भेरी।
हजुर हजुर,
त्यसपछि अनि यहाँबाट बगेर गएको पानी तपाईँको चाहिँ रुकुममा गएर सानो भेरीसँग मिसिएर अनि भेरी नदी बग्ने भयो।
ए ए
हामीलाई जानकारी दिएर धेरै राम्रो गर्नुभयो, धन्यवाद छ।
सानो भेरी चाहिँ त्यहाँ।
जुन एउटा जुन आएको छ भित्रबाट अन्डरग्राउन्डबाट झरना, त्यो वास्तवमा अन्डरग्राउन्ड भित्रभित्र आएको।
हजुर हजुर हजुर, त्यो पानी चाहिँ यही पानी नै चुहिएर आएको भन्छन् त्यहाँ होइन, रसाएको
ए
फोक्सुन्डोकै पानी।
पानी हो त्यो।
ए
ए
ठुलो ढाङ्नी यताबाट चुहिएको पानी त्यो ठुलो
तर बर्खामा चाहिँ बढ्छ है, ठुलो
तर देखिँदैन,
हो।
हुन्छ।
त्यो भित्रबाट मात्रै आएको देखिएको छ झरना।
हो, त्यो पानी भनेको यही पानी नै कहीँबाट रसाएर बाहिर आउटलेट भएको पानी भन्छन् त्यहाँ।
ए त्यो र अर्को जुन एउटा छ नि प्वाल परेको छ नि भित्र, त्यो
ए
पाल।
भीमसेनले चाहिँ घोडा टेकेको।
हजुर।
मोटरसाइकल भन्दा त महँगो रहन्छ।
कति मिनट?
यसलाई खोला रूपी भन्नुभयो? ए, अनि यहाँ पनि बस्ने खाने व्यवस्था छ?
खोला रूप thank you.
ए,
कति पढ्छौ नि?
कति क्लासमा पढ्छौ? कुन स्कुलमा हो?
पढ है बाबु, पढ। के छ?
छुट्टी छ र आज? के को छुट्टी छ?
मस्त सबले हो।
उकालो ओह्रालो यी पहाडहरू देख्दा लाग्छ मानिसहरू पहाडबाट हार खाएर ढुङ्गाहरूसँग नसकेरै ढुङ्गालाई देउता मानेको होला जस्तो फिलिङ पनि भयो। जे होस्, यात्रा निकै रोमान्टिक बन्दैछ। हल्का हल्का लेक लागेको अथवा स्याहाँ स्याहाँ बढ्दै गएको पनि महसुस भइरहेको छ। तैपनि हामीले माथिको पहाड वरिपरिको सिन हेर्दै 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 हिँडिरहेका छौँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। के गर्न लाग्नु भएको छ? ढुङ्गा फुटाल्नलाई?
हजुर,
ए, यस्तो तरिका बन्चरो के छिनो लगाएर नि?
यहीँ हो सर, छिनो लगाएर सर।
ए, यो कुन ठाउँ हो यो?
कागनी।
कागनी।
हजुर,
यहाँ के के पाउँछ खानेकुरा?
खानेकुरा अब त्यही हो, भेज खाना भयो, मासु पनि मासु अब मगाउनु पर्छ।
हजुर, ए ठिक छ। हामीले अहिले यात्रामा हामी सुनिता होटल नजिकै आइपुगेका छौँ। कागनी भन्नुभएको छ।
हजुर, कागनी, सुनिता होटल कागनी।
ए ए हस्, उता कागबेनीको झल्को आयो भने सर?
हजुर हजुर,
ठिक, हामी यहाँ अब खानासाना खान्छौँ र फेरि त्यस पछाडि।
एकदम
ठिक छ होइन?
एकदम राम्रो आएछ सर।
राम्रो आएछ नि।
हजुर,
यो सब के ठाउँ रहेछ?
कागनी।
कागनी। साथीहरू नाचेर मजा लिइराख्नु भएको छ। हामी अहिले सुलीगाडको खोलाको त्योतिरै छौँ। से_फोक्शुन्डो यात्रामा जाँदा हामीसँग जे होस् धेरै शिक्षक साथीहरू पनि हुनुहुन्छ यहीँका। मस्त नाचेर मस्त हुनुहुन्छ। आहा, आहो, कति राम्रो फाँटहरू जस्तो देखिएछ सानो उता। आहा, मजा आयो ल। जे होस् खाना खाने बित्तिकै हिँड्दा केही गरौँ जस्तो लाग्यो तापनि मजा आइरहेछ हामीलाई। पुरै हिउँ पग्लिरहेछ नि अहिलेसम्म। त्यही त, हिउँ पग्लिरहेको छ, गजबको दृश्य देखिरहेको छ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। हामी 3184 को उचाइमा छौँ। र झर्ने खालको बस्ती होइन हजुर, निकै होचा होचा घरहरू, झ्याल चाहिँ लगभग छैनन्। भयो भने सानो उतातिर पछाडिपट्टि पुवाल जस्तो छ कि। अनि सबैजसो बौद्ध धर्म मान्छन् जस्तो यो झन्डाले देखाइरहेछ।
होइन?
झन्डाले हामीलाई त्यही भन्छ, यहाँ बौद्धिस्टहरू हुनुहुन्छ, लामाहरूको बस्ती हुनुपर्छ भन्छौँ हामीले। यहीँ गाई बाख्राहरू पाल्ने खालको गोठ पनि रहेछ यो। है ल ल हेर्नुहोस्, यस्तो डाँडाको छेउ सर, त्यो बाबियो जस्तो होइन डोरी, घाँस पो हो त, घोडा खच्चरलाई घाँस हो।
यो घाँस यो घोडा खुवाउने घाँस।
ए कस्तो राम्रो, आहा कस्तो राम्रो ठाउँ छ ल। त्यो त भारी खस्या खसै छ, अलि राम्रोसँग नबाँधेर हो कि।
थाहा छ भने ढल्किरहेको छ।
ल सिमी बोकेर हिँडिरहेछ घोडाले। ढटेल, यसबाट मान्छेहरूले यसको फलफुल पनि यसो खाने पनि गर्छन्। कहाँबाट के ल्याउनु भयो? दुनैबाट के ल्याउनु भयो?
अब खाने राजनहरू
ए बिहान कति बजे हिँड्नुभएको?
बिहान 3 बजेमा।
बिहान 3 बजे हिँडेको, अहिले 12 बजे यहाँ आइपुग्नु भयो नि।
त।
ठिक भाइ, उता तालबाट आउँदै हो?
आउँदै हजुर, बिहान 7 बजे।
कति बजे हिँड्नुभएको तालबाट? ए 12 बजेतिर यहाँ पुग्नुभयो। ए।
आउनु आउनु। खच्चडहरूले घोडाहरूले सामान बोकिरहेका छन्। दुनैबाट बिहान 3 बजे हिँडेको टोली अहिले यहाँ 12 बजे यहाँ आउँदैछ।
अलि माथि नै भन्नु,
सिमडाभन्दा माथि। अब यहाँबाट छेप्का पुग्न कति लाग्छ?
2.5 घन्टा जति लाग्ला।
2.5 घन्टा। ल धन्यवाद। 100 meter ahead in the height.
No, it is 306, 3600 meter होइन।
Yeah
सो then 3600 भनेको झन्डै 1000 नियरली।
yeah.
से भइहाल्यो, से चाहिँ टाउको भयो, अनि से_फोक्शुन्डो भने चाहिँ त्यो तालको नाम।
ताल, तालको नाम भन्दा पनि ताललाई फोक्सुन्डो, ताल भनेको फोक्सुन्डो हो तपाईँ भाषामा
सेलाई से भनेको टाउको भनेको, से भनेको टाउको
टाउको
भनेको धार्मिक स्थलको अर्थ भयो।
धार्मिक त्यो
सही भनेको गुम्बा, गुम्बा से गुम्बा छ, त्यसैको नजिक ताल, त्यसैको नजिक ताल छ।
से गुम्बा छ। अनि से_फोक्शुन्डो भने चाहिँ ताल छ तपाईँको, फोक्सुन्डो जस्तो फोक्सो जस्तो आकारको।
त्यो भएर तालको अर्थ अब तपाईँहरूको गुम्बा भाषामा के अरे यो के भाषामा, तपाईँहरूको भाषामा फोक्सुन्डो तिब्बतन भाषामा से_फोक्शुन्डो भनेको ताल हो।
तिब्बतीयन भाषामा
त्यही भएर अथवा से ताल, जस्तै अब बाराही ताल भने जस्तै होइन, भगवान्को नाम भयो बाराही, तालको नाम चाहिँ ताल भयो।
कम्पिटिसन गरिराख्नु भएको छ। यो उकालो कसले 2 मिनटमा 1 मिनटमा भ्याउने भन्ने राख्नु भएको छ। अघिल्लो साथीले ठ्याक्कै 1 मिनटमा भ्याइदिनु भयो, उहाँ पनि दौडिराख्नु भएको छ। यस्तो कम्पिटिसन पनि यहाँ चल्दो रहेछ। कतिपय साथीहरू चाहिँ यो उकालो कति मिनट कति घन्टा लाग्छ भने जस्तो छ भने कोही साथीहरू चाहिँ मिनट मिनटको लागि कम्पिटिसन गरिराख्नु भएको छ।
27 सेकेन्डमा पुग्यो
तर केही छैन, यात्राको रमाइलो मस्त छ,
नि। कदम पनि बढेकै छ, से_फोक्शुन्डोतिर सास बढेकै छ, कदम पनि बढेकै छ।
चलेकै छ। हजुर,
से_फोक्शुन्डो
हामी छेक्वाबाट आज बिहान 6:30 बजे हिँड्यौँ र सिधामा आएर चिया पियौँ र बोट बिरुवाहरू हरियो इभरग्रिन सल्लाहहरू देखिएका छन् साथीहरू।
यो पनि भनौँ न,
इभरग्रिन कोनिफेरस,
evergreen coniferous forest,
हजुर, फरेस्टबाट गजबसँग राम्रो पारीपाखामा घाम लागेको छ।
evergreen alpine forest, हिमाली वनस्पति, कोटधारी सदाबहार, पात झर्दैन।
हजुर, वनस्पतिहरू सदाबार पात नझर्ने रुखहरू हामीले यहाँ देखिरहेका छौँ। बाटो एक किसिमले भन्ने हो भने राम्रै बाटो छ।
सेपकादेखि यतापट्टि कोटधारी वनस्पति पाइयो।
हजुर।
नै भन्छ।
ए तपाईँहरू यहाँ बसेर यस्तै बिजनेस गर्नुहुन्छ हो कि बस्ने सुत्ने ठाउँ पनि हो?
म चाहिँ गेस्ट हो, अब यहाँको लोकल गेस्ट हो। ऊ चाहिँ अब यहाँ बिजनेस गर्ने, ऊ चाहिँ ऊ हो, ऊ चाहिँ यहाँको पाल हालेर बिजनेस गर्ने अनि ऊ साउजी।
यहाँ त कस्तो राम्रो है, भित्र त कस्तो राम्रो त। खुब मजा लाग्यो।
पाल हालेर के गर्ने अरे?
अनि यहाँबाट अब कति पुर लाग्छ त से_फोक्शुन्डो पुग्नलाई?
से_फोक्शुन्डो पुग्नलाई त अब यहाँबाट लाग्छ होला त्यस्तै 3 घन्टा जति, 4 घन्टा जति लाग्छ, 4 घन्टा।
3 घन्टा जति, 4 घन्टा जति। ल, निकै खुसी लाग्यो। हामीले रेचीमा छौँ नि, खुसी लाग्यो। ल, सर्च मिडिया होला। ए ईश्वरी बक्स गुल्मा।
ल गर न हो
ए झर्नामा अझै 20 मिनट भनेर लेख्छ खाना होटलले।
Thank you.
हामी कान्जिरुवा हिमालको काखमा छौँ। पारिपट्टिबाट पनि कान्जिरुवा हिमाल देखिरहेको छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यो ठाउँको नाम के हो बाबु? के हो बाबु यो ठाउँको नाम? कुन ठाउँ हो त? के नै सम्झना होटल कुन ठाउँको? रिग्मो। ल, हामीले खाना खाने भनेको ठाउँ सम्झना होटल आइसकेको छ। हामी बिहान 6 बजे हिँडेर अहिले 11 बज्दैछ, 5 घन्टामा आइपुग्यौँ। निकै रमाइलो ठाउँमा छ यो। यहाँ आलु लगाइरहेको पनि हामीले देख्यौँ। आलुको लागि बारी बनाइराख्नु भएको थियो। यहाँ नेटले पनि काम गरिरहे जस्तो लाग्यो। अहिलेसम्म फोनले काम गरिरहेको थिएन। हामीले फोनको सुविधा, यहाँभित्र नेट पनि चलिरहेको छ, यहाँ पाउँछौँ भन्ने लागेको छ।
यहाँका बाख्राहरू पनि रौँ बाक्लो बाक्लो छ। कुकुर पनि यहाँ निकै बाक्लो नै छ। बाबा तपाईँहरू त धेरै अगाडि कुद्नु भएको रहेछ नि त,
एक घन्टा भयो।
धेरै राम्रो गर्नुभयो होला। तर हामीले चाहिँ ब्रुफिन खोजिरहेको थियौँ। यहाँ भान्सा छ है होटलमा, त हामीलाई पनि खाना लगाउनुहोस्, अब हामी खाने हो। हस् हस् हस्। सुलिगाड खोलालाई यताउता गर्दा यस्ता तर्ने काठका पुलहरू प्रशस्त भेटिन्छन् र यात्रुहरू काठका पुलमा पनि केही समय आराम गरेको देख्न पनि यहाँहरूले सक्नुहुन्छ। जे होस्, काठका पुल पनि यही सल्लाहका रुखहरूबाट बनेको हुनुपर्छ। निकै आनन्दमय छ। यहाँ त वरिपरि हरियाली पनि देखिएको छ। सुलिगाड खोलो मस्तसँग सुसाएर बगिरहेको छ। हिमाल देखिरहेको छ। हामीलाई लागेको छ कान्जिरवा हिमालको छेउमा छौँ जस्तो लागिरहेको छ। धोबी सल्लाह हो त्यो। यो चाहिँ अलि फरक किसिमको सल्लाहहरू छ यसमा। पारी हिमाल देख्न सक्नुहुन्छ प्रष्ट। कान्जिरवा हिमालदेखि लिएर धेरै हिमालका नामहरू हामीलाई याद छैन। यो श्रृङ्खलाहरू यहाँले देख्न सक्नुहुन्छ। देखिने कुन कुन हिमाल हो? हिमालको नाम के के हो? के के देखिन्छ?
हामीले पाउने चाहिएन, तपाईँले पाउने हो।
हिमाल हिमाल से_फोक्शुन्डो।
कुसुमदो।
ए ल,
कुसुमदो।
से_फोक्शुन्डो हिमाल भन्ने छ। हामी एउटा सानो सानो गाउँमा आएका छौँ। सोलरहरू पनि प्यानलहरू पनि देखिन्छ। राङसेन सर, यहाँ से_फोक्शुन्डो गाउँपालिका हो कि नगरपालिका?
उहाँहरू यहाँ आउनु पनि सक्नु पऱ्यो नि त।
गाउँपालिका।
गाउँपालिका 4 नम्बर वार्ड, चुनुवार डोल्पा।
4 होइन 8 हो, पहिला 4 हो, 7 पर्यो, अहिले अब 8 हो।
मात्र ए
उहाँहरू यहाँ मान्छे
पहिला से_फोक्शुन्डो गाउँ विकास समिति हुँदा 4 थियो, अहिले गाउँपालिका हुँदा 8 पर्यो।
हजुर 8 पर्यो। हजुर
ए अनि कस्तो छ यहीँ तपाईँहरूको होटल बिजनेस राम्रै चलिरहेछ?
राम्रै चलेछ।
ए यो झरना होटल त तल पनि थियो नि, तपाईँहरूको आफ्नै हो?
तल कहाँ छेप्कामा होइन आफ्नै, हाम्रो त पुरानो, सबभन्दा पुरानो।
अँ ए तर नाम मात्रै जुध्यो, उहाँ पनि नाम जुध्यो झरना भनेर है।
अनि उहाँहरू आफन्ती हो, तपाईँहरू आफन्ती
हजुर हाम्रो त 21-22 आफन्तै पर्छ, 21-22 वर्ष
ए 21-22 वर्षदेखि गरिराख्नु भएको छ। ल धेरै राम्रो।
लागौँ।
अब 3 घन्टा उकालो।
बिस्तारै 3 घन्टा।
ए हस्, धन्यवाद। अब 3 घन्टा लाग्छ, उकालो छ भनिराख्नु भएको छ। हामी बिस्तारै हिँडिरहेका छौँ। यात्रामा सबभन्दा अगाडि हुनुहुन्छ गिरधारी शर्मा, बिचमा हुनुहुन्छ राम सिग्देल, अनि भक्तलाल भारती सर हुनुहुन्छ र म यहाँ मोबाइल समातिरहेको छु अथवा क्यामेरा समातिरहेको छु। यहाँहरू देख्नुभएको छ। हामी से_फोक्शुन्डो अब यहाँबाट 3 घन्टा 3.25 घन्टामा पुग्ने हाम्रो लक्ष्य छ।
लागिरहेको छ अब
हावा यस्तो लागेको छ भन्ने कुरो तपाईँहरूले पनि देख्नुहुन्छ। दक्षिणबाट उत्तरतिर हावा मस्त बगिरहेको छ। फेरि उत्तरबाट दक्षिणतिर चाहिँ भेरी, ठुली भेरी खोला बगिरहेको छ। निकै आकर्षक घाम छाया। यो अब से_फोक्शुन्डो खोला हो यो भन्ने छ। ठुली भेरी खोला त पछि गएर मिसिन्छ, अहिले त से_फोक्शुन्डो खोला हो। तर यहाँको दृश्य चाहिँ बडो मजाक छ है सर। आहा,
बादल लागिरहेछ।
घामपानी घामपानी जस्तो माथि हिमाल छ, अहिले बादल पनि देखिया छ। ओहो, कति आनन्द छ। साथीहरू मजा गरिराख्नु भएको छ। यस यात्रा निकै रमाइलो भइरहेछ, आनन्द आइरहेछ। यहाँहरूले पनि यात्राको मजा लिन सक्नुहुन्छ। यस्ता नाच्ने यात्रीहरू, पर्यटकहरू बाटो बाटोमा भेट्न सक्नुहुन्छ। यसैले हाम्रो यात्रालाई निकै मजा बनाइरहेको छ। यहाँको याक चौरी गाईहरू यहाँ प्रशस्त देखेका छौँ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। निकै सुन्दर रमाइलो गाउँ छ यहाँ। पहाड त्यसै, हिमाल त्यसै अजङ्ग अडिएको छ। निकै आकर्षक लाग्छ। केही बेरको थकाइ पनि मेटान भयो जस्तो अनुभव हुन्छ हामीलाई। केही केही स्याहाँ स्याहाँ भए जस्तो लागे पनि हामी अहिले 3150 मिटरको उचाइमा मात्रै छौँ, धेरै माथि पनि छैनौँ। र पनि केही केही ओठ सुकेको, हावामा पानीको मात्रा कम भएको महसुस भएको छ। र पनि यहाँका मान्छेहरूलाई यो केही जस्तो लाग्ने छैन, लाग्दैन जस्तो लाग्छ। उहाँहरू सजिलै, उहाँहरूले 20 मिनट भनेको बाटोमा हामीलाई 30 मिनट जस्तो लागिरहेको छ।
माथि हिमालय छैन त त्यति। कान्जिरोवा हिमाल देख्नुहुन्छ।
हो, कान्जिरुवा हिमाल नै हो है प्रयास हुने, अरूको से_फोक्शुन्डो हिमाल है। 1-1.5 घन्टाको बाटो भनेको छौँ। यहाँ साथीहरूले नाउर देखिन्छ भन्नुभएको छ।
ऊ माथि
जङ्गली भेडा होइन सर?
जङ्गलै भेडा छ।
यस्तो यो पत्थर पत्थरमा हिँड्न सक्छ च्याङ्रा, जङ्गली च्याङ्रा पत्थर पत्थरमा हिँड्छ भन्नुहुन्छ।
च्याङ्रा भन्न सकिन्छ, जङ्गली च्याङ्रा।
त्यही पनि देखिन्छ कि भनेर हामीले खोजिरहेको छौँ।
ढुङ्गामा बस्छ नि होइन, त्यो पहरामा बस्छ कि
यस्तै पहरामा मजाले हेर्छ।
हो,
त्यसको बच्चालाई होइन उसले यो इगलले गिलिने।
हो
यस्तो ठाडो बाटोमा हामी आइरहेका छौँ। निकै अप्ठ्यारो पनि छ, एकछिन अडिँदा फेरि सबै थकानहरू मेट्छ। पारिपट्टि हिमालले हामीलाई उसुक्क हाँस्न सिकाएको छ। हामीसँग काग पनि उडेको देख्न सक्नुहुन्छ। यहाँका कागको आवाज पनि अलिक फरकै जस्तो लाग्यो।
यो
म कहाँ आएको होइन।
साथीहरू मजा गरिराख्नु भएको छ। आहा, हेर्न सक्नुहुन्छ, निकै हेर्दाखेरि पनि काहेल लाग्दो, खिच्दाखेरि पनि काहेल लाग्दो छ।
पहिला थाहा भएन। अरू कुरो भनेपछि ल
सर यता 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 यता
यस्तो पहाडी पत्थरहरू हामी उचालिरहेका छौँ। आहा, ठिक छ, बहुत आनन्द आइरहेछ। राम भाइ कस्तो लागिरहेछ?
आनन्द आइरहेछ सर।
स्वर्गीय आनन्द, धन्य हामी फर्केनौँ।
ल हामी यहाँ ठिक छौँ सर, ठिक छौँ।
ल भेरी गुड, भेरी गुड। हामी एकदम पहाडको चुचुरामा छौँ।
यो यता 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 यो निकुञ्ज हो सर, यो निकुञ्ज हो यो।
हजुर, से_फोक्शुन्डो निकुञ्ज हो
यसमा हाम्रो के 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 जातको जनावर पाउँछ अरे?
सर। त्यो परतिर एउटा गाउँ देखिन्छ नि, यो गाउँको कुन गाउँ हो सर?
हजुर सर, यो गाउँलाई रिके गाउँ भन्छ सर होइन।
रिके गाउँ।
हजुर यो गाउँ पनि एउटा यो ऊ जस्तो होमस्टे जस्तो।
हजुर हजुर
पहिला पहिला धेरै यो 200-300 वर्ष पहिलाबाट मान्छेहरू हिँड्दाखेरि त्यो गाउँमा बास बस्ने।
हजुर
अनि यो गाउँले चाहिँ माथि चाइना जाने बाटो पनि जोड्छ।
हजुर
अनि त्यसपछि माथि सालदाङतिर भयो, यसरी घुम्दै फिर्दै जुनै पनि पुगिन्छ।
हजुर
अनि यो गाउँमा चाहिँ पहिलेबाट भनौँ न, यहाँको चाहिँ यो मङ्गोलियन समाजमा यहाँ एकदम त्यहाँको छोरी बहिनीहरू एकदम सुन्दरी के।
हजुर हजुर
त्यो भएर पहिला अब यहाँको चलन अनुसार त अब अन्य कास्टमा बिहा गर्ने हुँदैन थियो, तर पनि लुकी छिपी भागेर पहिला पहिला धेरै वर्ष पहिलाबाट यहाँको छोरी बहिनीहरू पर्वततिर पोखरातिर बिहा गरेर गएको छन्।
ए हजुर हजुर
त्यो अझै पनि पर्मिसन छैन, तर त्यति बेलाबाट त्यहीँ उनीहरू भागेर गएको छन्।
ए
एकदम सुन्दर गाउँ नै छ, एकदम राम्रो छ।
यो खलङ्गा पास 16 our से मोनेस्ट्री 20 our.
हजुर। 16 घन्टा हामी त त्यता पुग्दैनौँ।
20 our
हामी 3635 मिटरमा छौँ अहिले,
हामी 3635।
मिटरमा छौँ भनेपछि किलोमिटरको कुरै भएन, हामी 10 मिनटमा अब पुग्छौँ।
हो सर,
हस्, ठिक छ, धन्यवाद।
ठिकै छ। म यो भिजेर चाहिँ 27 our,
कहाँ हो सर त्यस्तो, कहाँ पुगेर हामी?
यो सालदाङ 26 our, योभन्दा माथि
ओहो,
धेरै माथि अप्पर डोल्पा
माथि पनि डोल्पा छ भनेर देखाइरहेछ
यो दाङला, यो भिजेर क्याम्प बेस क्याम्प 7 our 7 6।
बेस क्याम्प। अब हामी 10 मिनटमा से_फोक्शुन्डो ताल पुग्दैछौँ भन्ने सङ्केत हामीले पायौँ। हामीलाई निकै मजा लागिरहेको छ, चिसो चिसो हावाले छोइरहेको छ। केही केही साथीहरू टाउको दुख्यो पनि भन्न लाग्नु भएको छ, तर धेरै साथीहरू स्वस्थ हुनुहुन्छ, खुट्टा अलिअलि दुखेको पनि बिर्सिराख्नु भएको छ। यस गीत गानासहितको मस्तमा हुनुहुन्छ,
यो अन्त ल ल म गीत पनि म गाइदिन्छु सर।
पुरा मस्त लागिराख्नु भएको छ। जे होस् हामीलाई आनन्द आइरहेछ। यो गाउँ चाहिँ के भन्नुभएको थियो सर?
रिग्मो गाउँ, रिग्मो गाउँ आइयो।
रिग्मो गाउँ।
अब रिग्मो गाउँ प्रवेशद्वार।
अब रिग्मो गाउँ आइयो भनेपछि हामी प्रवेशद्वारमा हामी छौँ। हजुर, हामी यो पहाड उक्लिसकेपछि एउटा छहराले हाम्रो मन लोभ्यायो र हामी छहरा हेरिरहेका छौँ। साथीहरूले भन्दै हुनुहुन्छ तपाईँहरूले छहरा ठुलो हेर्नुहुन्छ भने भदौ मास अरूहरूलाई पठाउनु होला भन्दै हुनुहुन्छ।
से_फोक्शुन्डो तालबाट आएको पानी हो।
हो र? यही त हो नदी।
निकै बाटो अप्ठ्यारो मानिन्छ, हावा असाध्यै चल्छ, हामी बचेर हिँड्नुपर्ने छ।
भेरी ठुलो नदी भन्ने चाहिँ।
पहाड खोपेर बनाएको बाटो छ र यो नेपालकै सर यो सबैभन्दा अग्लो छहरा मानिन्छ होइन सर? हजुर,
अनि यो यतापट्टिको रिके गाउँ हो सर।
यो रिके गाउँ जुन हामी अहिले त्यहाँ बाटो थियो त्यहाँबाट फाटेको भए यता पुग्थ्यौँ होइन?
हजुर हामी फाटेको भए रिकेमा जान्थ्यौँ, अनि त्योबाट माथि हुँदै उत्तरमा गएको छ नि सर।
हजुर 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 हजुर।
यो बाटो चाहिँ हजुरको माथि यो सालदाङ जाने बाटो हो।
ए सालडाङ, हजुर
ए यताबाट जान्छ, यता पनि जान्छ होइन।
हजुर।
सालदाङ, त्यहाँ सालदाङबाट हुँदै यो बाटो धो पनि मिल्छ उता, यहाँबाट उता धो भएर जुनै पनि निस्किन्छ है।
ए धो,
अनि चाइना जाने बाटो पनि यही हो।
ए हजुर हजुर।
विश्वकै अग्लो स्थानमा भएको मानव
त्यो पारीको चाइना जाने बाटो,
हजुर यो बाटो चाइना पनि
बस्ती।
ए यही बाटो हामी सर चाइना जाने बाटो है सर?
जान्छ सर। हजुर यो बाटो पनि जान्छ, यो अलि लामो छ।
अहिले हामी हिँडेको बाटो जान्छ, अलि लामो छ।
त्यो जुन नाका हामी चाइना जान्छौँ त्यो नाकालाई के भनिन्छ अरे?
त्यो यता चाइना पुग्ने नाका, त्यो त मलाई थाहा छैन है।
हजुर। ए हामीले त्यो पारी एउटा गुफा जस्तो देख्छौँ नि, के हो सर त्यो?
हजुर सर, यो चाहिँ सर के छ भने एउटा हाम्रो यो पुरानो भनाइअनुसार
नजिक।
हजुर
त्यहाँ के थियो भन्दाखेरि यो पहिला भीमसेन भन्ने थिए होइन, हिन्दू धर्मअनुसार।
हजुर
त्यो भीमसेनसँग एउटा सुपर नेचुरल पावर, अलौकिक शक्ति भएका मान्छे थिए।
हजुर
उनले चाहिँ त्यहाँ एउटा दैत्यलाई चाहिँ त्यो बाण हान्दाखेरि यसरी त्यो घुँडो यसरी घुँडो राख्ने क्रममा चाहिँ त्यो पल परेको अरे।
हजुर
त्यो घोडालाई चाहिँ यसरी त्यो ढस्दाखेरि त्यो बाण हान्ने बेला त्यो रेडी पोजिसनमा बस्दाखेरि त्यो पल परेको अरे।
ए हजुर, अहिलेसम्म त्यही विश्वास छ है।
अब त्यो हाम्रो किंवदन्ती त्यही छ अहिले।
अनि यसको लागि त छुट्टै ऐतिहासिक महत्त्व रहेछ है सर, मान्छेहरू हेर्न आउँछन् होला।
एकदमै छ सर, यहाँको एउटा प्राचीन एउटा ऐतिहासिक महत्त्व छ, धेरै छ।
हजुर
ताल छ, तालको मुनिपट्टि झन् एउटा त्यो राक्षसनी पनि थियो अरे।
हजुर हजुर हजुर
त्यो राक्षसनीले चाहिँ त्यहाँ बसेर मजाले एउटा आफ्नो अब अहिलेको रेस्टुरेन्ट जस्तो भनौँ न, त्यति बेला मजाले त्यो बस्ने खाने सब व्यवस्थापन गरेको अरे।
हजुर हजुर
त्यसपछि उनले चाहिँ त्यहाँ बस्दाखेरि यताउति हिँड्दाखेरि त्यो ताल मुनि एउटा गाउँ थियो अरे।
हजुर हजुर
अनि त्यो गाउँलाई पुरै पानीमा डुबाएर अनि पछि त्यो ताल भएको अरे
हजुर म्याडम नमस्कार। हजुर
ए हस् सर, हस्
त्यो खालको
हजुर
हस्, धन्यवाद।
हस्।
निकै
सुन्दर है,
केसी सर थियो एउटा।
ल फोन गर्दै राख्नु होला त्यहाँको रिपोर्ट।
ठिक छ, ठिक छ। हामी रिग्मो गाउँमा आइपुगेका छौँ। यहाँका घरहरूको बनावट यहाँले हेर्न सक्नुहुन्छ। ढुङ्गाले छापाएका घरहरू पनि यहाँ छन्। यहाँ यसरी दाउराहरू माथि भित्तामा यसरी राखेको यहाँ देख्न सक्नुहुन्छ। चौरी गाईहरू माथिबाट झरिरहेको यहाँले देख्न सक्नुहुन्छ। प्रष्ट सिनहरू यहाँले देखिराख्नु भएको छ। र केही चौरी गाईहरू आफ्नो वासस्थान नजिक पनि आइसके र माथि झन्डाहरूले यहाँले सङ्केत पाइसक्नु भएको छ। धेरै भोटे जातिहरू, लामो जातिहरू बस्छन्। हजुर,
डोल्पो जातिहरू
डोल्पो जातिहरू,
होइन, अनि उहाँहरूले आफूलाई के अरे बोन धर्मावलम्बी
बोन धर्मावलम्बीहरू।
त्यो काग पनि फोटो ल्याउँछ सर, कागको।
यो काग कराएको जङ्गलमा पनि धेरै देख्यौँ। यी कागहरू पनि सजिलै हिमालमा एडजस्ट हुने रहेछन्। म चौरी गाईलाई नजिकैबाट देखाइरहेको छु, यहाँहरूले निहालेर हेर्न सक्नुहुन्छ। चौरीले राम्रोसँग फोटोको सिन नै दिए जस्तो लाग्यो।
ताल कति टाढा छ अब? ताल कति टाढा
तालको नजिकै आइपुग्यौँ नि।
यही छ।
अनि यहाँलाई एउटा कुरो सोध्न मन लाग्यो, यो यसलाई किन राख्नु भएको यो माथि कागलाई? काग होइन यो, किन झुन्ड्याउनु भएको?
हजुर सर, त्यो चाहिँ त्यो हिउँदो मास त्यो उसले त्यतिकै चिसोले मऱ्यो कि काग उसले के मरेछ।
हजुर हजुर,
अनि यहाँ हामीले बिसुन टाँस्छ होइन, फापर गौरो टाँस्छ, टाँस्यो भने त्यो कागले खान्छ। अनि त्यसले त्यो झुन्डाएपछि अरू काग आउँदैन भनेको हो सर।
ए
घोडा बेच्नु चाहिँ बेच्नु नि।
है
कति पर्छ यो घोडालाई?
त्यो त त्यो भन्नु सक्दैन सर हामीले। त्यो त मान्छे पनि मूल्याङ्कन हुन्छ, घोडा मूल्याङ्कन हुन्छ सर, हामी पनि मूल्याङ्कन हुन्छ होइन। सरहरू कर्मचारी कस्तो कस्तो तलका छ, हामी भारी बोक्दा 1 लाख पर्छ, कहिले 30,000 पर्छ, कहिले 35,000 पर्छ, कहिले 40,000 पर्छ होइन सर। त्यो।
निकै हावाहुरी बतास चलिरहेको छ, धुलो पनि मुखभरि आउने खालको अप्ठ्यारो परिरहेको छ हामीलाई। तर पनि नयाँ नयाँ बस्ती, नयाँ खालको
चौरी गाईको
दृश्य देखेर हामी दङ्ग परिरहेका छौँ।
चौरी गाईहरू त्यहाँ बसिरहेछन्।
यो चौरी बस्ने के भन्छ अरे सर यसलाई?
गोठ चौरी आएको।
चौरी गोठ भन्छ सर। लाग्छ यो क्याराभान फिल्म पनि यस्तैमा सुटिङ भएको जस्तो लाग्छ होइन? यस्तै सिनहरू हामीले त्यो फिल्ममा देखिरहेका थियौँ। आज हामीले प्रत्यक्ष रूपमा यस्तो देख्न पाइरहेका छौँ।
होइन? हिमाल
हिमाल छ नजिकै।
सिप हिमाल भन्न सकिन्छ के,
यो चाहिँ यो काठ च्यात्दाखेरि
बिचबिचमा काठ चाहिँ यो एक किसिमको हाम्रो बिम जस्तै पो रहेछ है, बिम बाँधे जस्तै बलियो बनाउने गरी काठ बिचमा बाँधेको रहेछ।
हो, यो काठ हालेको छ।
पर्खालको बिचमा, घरको बिचमा हेर्न सक्नुहुन्छ।
पखाला काठ हाल्नु।
मन्दिर आकारको है, माथि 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 के रहेछ? भ्यू पोइन्ट रहेछ होइन कि मन्दिर हो?
यो
मन्दिरै हो त्यो,
शिखर,
मन्दिर अथवा
शिखर।
यसलाई शिखर भन्छ।
ए
त्यहाँबाट त भन्दा शिखर भन्छ। बस्तीमा यिनी चौरीहरू यिनीहरू घोडाहरू आफ्नो बस्तीमा आइहाल्छन् के।
गोला मूर्ति।
हो है, जता जतिसुकै पहाड हिमाल जहाँ चरे पनि
उनीहरूले कहाँबाट ठाउँबाट सामान
जहाँ सरे पनि फेरि आफ्नो बस्तीमा आइहाल्छ।
यो चौरी बस्ने यो खर्क भन्छ होइन, यसमा यिनीहरू जसरी पनि आइपुग्छन्।
बस्तीमा आउँछ।
चौरी चाहिँ अप्पर डोल्पामा मात्रै हुन्छ चौरी होइन?
ए यो माथिल्लो
उनीहरूले सामान बोक्छ नि होइन?
यो चौरी हो सर, या
याक हो यो चौरी।
यसले
भारी पनि बोक्छ यो सबै काम।
सबभन्दा ठुलो विशेषता हावा चलिरहने,
यहाँ चाहिँ यो वायु
वायु ऊर्जा गर्ने हुन्थ्यो लगातार होइन, पङ्खा घुमिरहन्थ्यो, ऊर्जा पनि पाइरहन्थ्यो।
ऊर्जा यहाँ हावा चलिरहने कि सर, साह्रै हो सर यो।
यस्तो राम्रो हावा। अहै ल, से_फोक्शुन्डो ताल देखिरहेछ टाढैबाट। आहा, हामी तालको नजिकै आएछौँ, त्यही भएर पनि चिसो हावा अझै बगेको छ। से_फोक्शुन्डो ताल असाध्यै राम्रो काखमै बसेको रहेछ। निकै मनमोहक आनन्द,
तालको निकासी भयो होइन।
हावा निकै चलिरहेको छ। हामी तालको आएका छौँ। यहाँहरूले सजिलै देख्न सक्नुहुन्छ ताल। ल, निकै धेरै साथीहरूले भिडियो खिच्न लाग्नु भएको छ र हामी फोटो भिडियो खिच्नमा मस्त छौँ। के छ ताल राम्रो छ?
एकदम राम्रो छ।
यस अब हेर्दैछौँ कहाँ जाने भनेर, साथीहरू सबै छौँ, सल्लाह गर्छौँ 7-8 जना।
कुन होटेलमा कतिजना ग्रुप छ?
जहाँ राम्रो मिठो खुवाउँछ सस्तो गर्छ त्यहीँ जाने भनेका छौँ।
ल यहाँ कम्प्युटर लिएर जाने भन्नु भन्दा चाहिँ गहिरो ताल, से_फोक्शुन्डो ताल, अनि चाहिँ छिनछिनमा चाहिँ कलर पनि चेन्ज भइरहने, कलर चेन्जिङ लेक पनि भनिन्छ।
हजुर हजुर। कुन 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 बेलामा कलर चेन्ज गर्छ यसले?
यो दिनकै हुन्छ, बिहानदेखि बेलुकासम्म।
दिनकै भन्नाले अब अहिले हामीले कलर चेन्ज गरेको भेट्छौँ त?
अहिले त अब तपाईँ भोलि बिहान आउँदाखेरि योभन्दा छुट्टै कलर देख्नुहुन्छ, दिउँसो फेरि छुट्टै कलर देख्नुहुन्छ,
हजुर, त्यस्तो फरक पर्छ है।
त्यस्तो हुन्छ।
ए, अनि यसमा केही माछाहरू अरू केही चिजहरू छ कि छैन?
पाइँदैन पाइँदैन, यसमा चाहिँ केही पनि पाइँदैन सर।
केही पनि छैन यसमा?
यहाँ यो निर्जीव ताल हो सर यो।
यो त्यति चाहिँ भएन हो कि फेरि हामीले माछा हालेर तपाईँको
यो वरिपरिको के के पहाडको नाम के हो त?
यो पहाडको नाम त यताबाट कान्तिरुवा हिमालको पानी यता यो तालमा आउँछ, कान्तिरुवा यो माथि देखिरहेको छ, त्यहाँबाट यता कान्तिरुवा
यो कान्तिरुवा यता हो, यो देखिरहेको कान्तिरुवा हो।
हजुर।
हिमालको पानी।
मेरो केटा हाम्रो खिचेन, हाम्रो बसेको दर्शकहरू पनि खिचेन यार।
माया कता छ? जे होस्, हामी से_फोक्शुन्डो तालमा आएछौँ, रिग्मो होटलमा छौँ। निकै मस्त छ, साथीहरू नाचगानमा मस्त हुनुहुन्छ, खानपानमा मस्त हुनुहुन्छ। जे होस् रिग्मो होटलमा मस्त भइरहेको छ।
Okay okay, we are enjoying today.
पाहुनाहरूलाई हाम्रा साथीहरू, पाहुना साथीहरूले नै यहाँ नृत्य प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूलाई भरपुर मनोरञ्जनको दिन प्रयास गर्नुभएको छ। यसका लागि सरहरूलाई विशेष धन्यवाद।